अहिले तपाईँले जस्तो तपाईँ र तपाईँको पार्टीले अलिकति राज्य सत्ताबाट बाहिर रहेर, अलिकति पर रहेर स्थिति, परिस्थिति र समग्र सन्दर्भको समीक्षा गरिरहँदाखेरि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका कस्तो पाउनु भएको छ?
प्रचण्ड अब उनी कम्युनिस्ट नाउँमा बाह्य शक्तिको सबभन्दा ट्रस्टेड व्यक्ति हो।
एमाले र केपी ओलीको अहिलेको भूमिका चाहिँ यहाँलाई कस्तो लाग्छ?
उनी छिर्केमिर्के छन्, कहिले आफूलाई आवश्यक पर्दा राष्ट्रको पनि कुरा गरिहाल्छन्, आफूलाई फाइदा हुँदा विदेशीको दलाली गर्ने काम पनि गरिहाल्छन्। जस्तो भने रासोपाको कुरा गर्नुहोस्, यिनीहरू त चाँडै नै यिनीहरूसँग केही सिद्धान्त छैन। पार्टी बनेपछि भर्खरै उनीहरूले एउटा कमिटी बनाएर सिद्धान्त तय गर्न खोजे, के बनायो मलाई त थाहा छैन।
पछिल्लो समय नि बालेनको निकै चर्चा छ होइन, जस्तो अहिले महानगरको मेयर छन् उनी, तर पनि भोलि अब राष्ट्रिय राजनीतिका रूपमा चाहिँ एउटा आशागत ढङ्गले हेर्न थालिएको पनि छ कतिपय अवस्थामा। के भन्नुहुन्छ उहाँको विषयमा?
हेर्नुहोस्, यिनीहरूले भोलि पार्टी बनाएर यिनले नै बहुमत ल्यायो भने हामी ठुलो भयानक तानाशाहको अगाडि जान्छौँ, बुझ्नुभयो?
तपाईँ एउटा क्रान्तिकारी कम्युनिस्ट नेता, अहिले अब राजदरबार या राजा अनि हाम्रो सांस्कृतिक पक्षप्रति अलिक नरम हुन थाल्नु भएको आजकल।
त्यसो होइन, होइन, त्यसो होइन। हाम्रो मार्क्सवादले नै के भनेको भने हाम्रो क्रान्ति, हाम्रो परिवर्तनको अहिले दुईटा चरित्र छ।
नमस्कार, कार्यक्रम सूत्र बहसको अर्को यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरेर कम्युनिस्ट आन्दोलन, राजनीतिक दलहरूका आफ्ना गतिविधि र अहिले कस्तो स्थिति छ र आगामी दिनमा कस्तो स्थिति हुन्छ, कसरी जान्छ अब अगाडि भन्ने लगायतका विषयमा केन्द्रित रहन्छौँ। र आज हामी कुराकानी गर्दैछौँ नेकपा मालेका महासचिव सीपी मैनालीसँग। नमस्कार, स्वागत छ यहाँलाई।
हो, धन्यवाद, धन्यवाद।
हजुर, अहिले तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? अब कुनै बेला एकताका भन्ने हो भने कम्युनिस्ट आन्दोलनको अग्रणी नेता अथवा सीपी मैनाली भनेकै कम्युनिस्ट आन्दोलन भन्ने बुझाइ पनि थियो एकताका, होइन, झापा आन्दोलन पश्चात। अहिले चाहिँ के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले हामीहरू अब नेकपा मालेको माध्यमबाट अब कम्युनिस्ट आन्दोलनमा 75 वर्षमा भएका राम्रा नराम्रा कुराहरूको समीक्षा गर्दै भएका भुल त्रुटिलाई सच्याउने, राम्रा कुरालाई अगाडि बढाउने उद्देश्यको साथमा कम्युनिस्ट आन्दोलनलाई अघि लैजानुपर्छ, जनताको बिचमा पुग्नुपर्छ र अहिलेको जुन तात्कालिक समस्या छ त्यसलाई समाधान गर्नको निम्ति कम्युनिस्टहरूले, नेपालका सच्चा कम्युनिस्टहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामी त्यही गर्दैछौँ।
अहिले अब तपाईँहरूको जस्तो अलिकति खुम्चिएको सानो पार्टी छ नि, तपाईँले भने जस्तै त्यो दिशामा अगाडि बढ्ने वातावरण छ अहिले नेपालको राजनीतिमा?
अनि अहिले धेरै छैन वातावरण। सबभन्दा पहिले त राजनीतिक माहौल धेरै खराब भयो।
जस्तो अब यहाँले र यहाँको पार्टीले अलिकति सैद्धान्तिक राजनीति गर्न खोजिरहेको देखिन्छ। अब अहिलेको अवस्था र आम जनताको चाहना भनेको चाहिँ डेलिभरी चाहियो, विकास चाहियो र त्यसको लागि एक्सन चाहियो। यही कुरा मिलिरहेको छैन कि भन्ने विश्लेषण गर्न सकिँदैन?
होइन, होइन, हाम्रो कुरो त स्पष्टै छ नि। डेलिभरीकै निम्ति त यो हो। डेलिभरी मैले भने आन्तरिक अधोगमन भइरहेको छ, न डेलिभरी भइरहेको छ, होइन, गरिबी, बेरोजगारी, महँगी, होइन, विदेश पलायन, यी तमाम कुराहरू बढिरहेका छन्। यो भनेर नै कुराहरू गर्ने हो। त्यो यो डेलिभरी दिने व्यवस्था ल्याउनको निम्ति नै अब अहिले राजनीतिमा के बदल्नु पर्ने, अर्थतन्त्रमा के बदल्नु पर्ने, अन्य नीतिमा के बदल्नु पर्ने, यो सिस्टममा कहाँ कहाँ के के ठोकठाक ठिक गर्नुपर्ने, यी कुराहरू गरौँ। यी कुराहरूमा एउटा साझा मत बनाऊँ र त्यो साझा मतलाई लागू गर्नको निम्ति अब जो जो व्यक्तिहरू कम्युनिस्ट पृष्ठभूमि, वामपन्थी पृष्ठभूमि, डेमोक्रेटिक पृष्ठभूमि, राष्ट्रवादी पृष्ठभूमि अथवा स्वतन्त्र व्यावसायिक पृष्ठभूमि भएका व्यक्तिहरू अथवा समूहहरू, अब फुलफुलले लाग्ने संसदवादी दल त यही गलत काम गर्ने, यही देशलाई धराशायी पार्ने नै यिनीहरूको चाहिँ कार्य भयो, होइन। त्यही कारण उनीहरू अहिले नै यो कार्यको विरुद्धमा त आउँदैनन्। जनता नउठिकन, जनताले यिनीहरूको कान फुट्ने गरी नबोलिकन, अनि जनताले आफ्नो मतलाई सशक्त ढङ्गले अगाडि नल्याइकन यिनीहरूको चेत फर्किन्छ भन्ने मलाई लाग्दैन। त्यही कारण कुनै पनि संसदवादी दलहरूसँग यो समाजको दुरावस्थालाई बदल्ने काममा तत्कालै कुनै सहकार्य हुन देख्दिनँ। यद्यपि सबै अघि मैले भने जस्तो यी विषयमा देश बचाउने किसिमको एजेन्डामा अघि मैले भनेको 5 पृष्ठभूमिका व्यक्तिहरू, मैले समूह भनिरहेको छैन, पार्टी भनिरहेको छैन, 5 किसिमको वैचारिक पृष्ठभूमिका भएका मान्छेहरू चाहिँ जो त्यस्तो एजेन्डामा मिलेर आउँछन्, त्यस्तो एजेन्डामा मिलेर उनीहरूले काम गर्न थाले र जनताको आवाजलाई उनीहरूले सही ढङ्गले प्रतिनिधित्व गर्न थाले भने मात्रै वास्तवमा अघि तपाईँले भने जस्तो यो डेलिभरी नदिने व्यवस्थालाई बदलेर अर्को ठाउँमा जान सकिन्छ। त्यस कारण यो के भने सिद्धान्त र राजनीति बिनाको व्यवहार हुँदैन, डेलिभरी हुँदैन। अब सिद्धान्त राजनीति डेलिभरी परिवर्तन र डेलिभरी बिनाको राजनीति हुँदैन। त्यही कारण
अहिले तपाईँले जस्तो तपाईँ र तपाईँको पार्टीले अलिकति राज्य सत्ताबाट बाहिर रहेर, अलिकति पर रहेर स्थिति परिस्थिति र समग्र सन्दर्भको समीक्षा गरिरहँदाखेरि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका कस्तो पाउनु भएको छ? के गरिरहनु भएको छ उहाँहरूले?
अनि यिनीहरू त के होइन, उनीहरू प्रचण्ड अब उनी कम्युनिस्ट नाउँमा बाह्य शक्तिको सबभन्दा ट्रस्टेड व्यक्ति हुन्, बाह्य शक्तिहरूको नाममा अब
कम्युनिस्टको नाममा विदेशी शक्तिहरूको विश्वासिलो पात्र
कम्युनिस्टको खेमाबाट सबभन्दा बढी विश्वास त अरू हुन त कम्युनिस्ट नामका शक्तिमा बढी विश्वास प्राप्त उनी हुन्। अब हुन त अब अरू डेमोक्रेटिक नामका छन्, राष्ट्रवादी नामका पनि विदेशबाट विदेशको विश्वास प्राप्त मान्छेहरू त छन्, नेताहरू त छन्, तर कम्युनिस्ट नाममा बढी विश्वास प्राप्त छन्। त्यसै कारण उनी अब 32 सिट राखेर आउट अफ 265मा त्यति 32 सिट पाएर पनि उनी प्रधानमन्त्रीका प्रधानमन्त्री भइरहेका छन्। र उनी अस्ति भारतको आम निर्वाचनपछि गठबन्धन एनडिएको सरकारको प्रधानमन्त्री नरेन्द्र मोदी, दामोदरदास मोदीको शपथ ग्रहणमा बोलाउँदाखेरि जानु त स्वाभाविकै भयो। त्यहाँ गएर उनले खुसी भएर आए कि मलाई यहाँ आशीर्वाद प्राप्त छ होइन, उनी आएर त्यहाँ मलाई अब हामीलाई विश्वास प्राप्त छ, मैले फागुन 21 गते गठबन्धन बदले पनि म प्रति चाहिँ सद्भाव रहेछ र यो म चलाउँछु भन्ने किसिमको कुरा लिएर उनी आएका छन्।
प्रचण्डलाई त एमाले कङ्ग्रेसले पालै पालो प्रधानमन्त्री बनायो होइन र, विदेशी शक्ति जोड्नु भइहाल्यो त।
यसो नि अब यो एउटा भनौँ विदेशी शक्तिले एउटा परिवेश बनाउँछ, ठुलो क्यानभास बनाउँछ। त्यो क्यानभास बनाएपछि त्यसमा उसले रङ कुची बाँड्छ अनि उनीहरूलाई कोर्न लगाउँछ, कस्तो कस्तो को कता को कस्तो मनसायका, कस्तो आशयका, कस्तो क्षमताका, कसको सोच त छन्, उनीहरूले त्यस्तो किसिमको चित्र कोर्छन्। किनभने यसै त भनेको यो हामी नेपालमा नव औपनिवेशीकरण झन् बढेको छ। अर्को भाषामा नेपालीहरूले बुझ्ने भाषा के भने नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन बढेको छ। र जे भन्नु 17-7 सालको परिवर्तन पनि जसरी भारतको सहयोगमा आएको थियो र त्यसले 7 देखि 17 को बिचमा नाना भाँतीको खेल गर्यो, त्यसबाट वाक्क भएर राजाले पुसे गतेको कदम चाले। यद्यपि त्यो कदमको एउटा कुरा साह्रै जनताले विरोध गर्नुपर्ने दक्षिणपन्थी थियो, जसले चाहिँ भएको व्यवस्था पनि बिगाऱ्यो, डेमोक्रेसीको अधिकार खोस्यो, निरङ्कुशतन्त्र लादे थियो, नकारात्मक पक्ष थियो, जनताले विरोध गरे, गर्नै पर्थ्यो। तर त्यो सँगसँगै उनले उनको अरू केही आफ्नै मनोज्ञानले होस् या देशको आवश्यकताले होस् या आफ्नो कदमलाई जस्टिफाई गर्न होस्, उनले समाज सुधारका कामहरू गरे, राष्ट्रको राष्ट्रियतालाई अलिक सम्वर्धन गर्ने केही कामहरू गरे, विकास निर्माणका कामहरू गरे, नगरेका त होइन नि। अनि त्योप्रति चाहिँ दलहरूको पूर्वाग्रह हुनु थिएन। दलहरूले 17 सालपछि एउटा पक्षको पूर्व विरोध गर्नु, त्यसलाई निषेध गर्न खोज्नु त ठिकै हो, अनडेमोक्रेटिक कुरालाई लड्नु ठिकै हो, हामी पनि लड्यौँ होइन। हाम्रो धेरै साथीहरू त्यही आन्दोलनकै क्रममा शहीद हुनुभयो, हामी पनि त्यो आन्दोलनमा हामी पनि पुरै ज्यान फालेरै उत्रेका हौँ होइन। तर के त्यस बेला के भने हामीले पुराना हाम्रा अग्रजहरूले जे जस्तो किसिमले 7 सालदेखि नै हाम्रा अग्रजहरूले हाम्रो परिवर्तनको बाटो चिन्नु भएको रहेन रहेछ। पुष्पलाल, मनमोहन सोमरामहरूले पनि हाम्रो मात्रा मात्रामा पटक पटक परिवर्तन गर्ने, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय अनुकूल स्थितिमा अनि छलाङ लगाउने परिवर्तन हो। हाम्रो बाटो त्यो रहेछ। हाम्रो चाहिँ जियो पोलिटिक्सले गर्दा, हाम्रो भारत वेष्टित अवस्थाले गर्दा, हाम्रो विविध बहुजात विविध बहुविविधताको कारणले गर्दा, हामीमा भएका धेरै प्राकृतिक स्रोत र भौगर्भिक स्रोतको कारणले गर्दा विदेशी शक्तिहरूको आँखा हामीमा टिल्ल लागेका रहेछन् र यहाँ हुने परिवर्तनले तत्कालै इन्डिया, युरोप र अमेरिकामा असर गर्ने हुनाले यहाँको परिवर्तन उनीहरूको इन्ट्रेस्टभन्दा बाहिर यहाँ परिवर्तन नहोस् भनेर उनीहरूले 7 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि उनीहरू खबरदारी गरे। उनीहरूकै कारणले भने कतिपयहरूले चाहे जस्तो परिवर्तन भएन होइन।
भनेपछि प्रचण्ड चाहिँ विदेशी शक्तिहरूको आफ्नो विश्वासका लागि खडा गरिएका नयाँ पात्र, सबैभन्दा नयाँ पछिल्लो पात्र एमाले र केपी ओलीको भूमिका चाहिँ अहिले कसरी हेर्नु भएको छ?
होइन, कानुन पछिल्ला पात्र हुन्, पछिल्ला पात्र हुन्। अब होइन, 46 सालपछि हेर्नु भने 46 सालपछि म के देख्छु भने 46 सालपछि पोलिटिकल पार्टीहरूको शासन आयो।
कतातिर जाँदैछ एमाले? सही बाटोमा छ?
हुन त म पनि 46 साल आन्दोलनमा मन लागेको हुँ। यद्यपि त्यस बेला भारतको जुन नाकाबन्दी थियो त्यो नाकाबन्दीलाई व्यवस्था गरेर डेमोक्रेसीको निम्ति मात्रै बढ्ने कुरामा मेरो मत थिएन, मत मिल्दैन थियो। तर सिङ्गो पार्टी नै अब राजाको निरङ्कुश तन्त्र विरोधको लहरमा गएको हुनाले यो भारतसँगका अन्तर्विरोधहरू र भारतसँगका कुराहरूमा लाग्नपट्टि मान्छेको ध्यान गएन र त्यस्तो स्थितिमा भारतले नाकाबन्दी गरिरहेकै बेलामा पञ्चायतको विरुद्धमा हामीहरू लड्यौँ होइन। अब त्यो परिवर्तनमा हामी पनि थियौँ, परिवर्तन ल्याइयो। त्यसपछि त भनौँ त्यस बेला मैले अब भनौँ मेरो अहिले मैले जे विश्लेषण गर्दैछु मैले त्यस बेलासम्म त्यस्तो भन्ने यस्तो विश्लेषण गर्ने ल्यागतमा म पुगेको थिएन। मेरो दृष्टि त्यति फराकिलो, त्यति गहिरो होइन र त्यति दूरगामी थिएन। म बढीभन्दा बढी अलिकति मोर सेन्टिमेन्टल भएर अलिक भावातिरेकमा गएर काम गरिने एउटा स्थिति बनेको रहेछ। हाम्रो अग्रजले जे परिवर्तनको बाटो देखाए तत्कालै जनवादी गणतन्त्र जब सकिन्छ तब भइहाल्छ भन्ने थियो। हामी त्यसको भुलभुलाइमा पऱ्यौँ। परिवर्तनको निम्ति विदेशी शक्तिको सहयोग चाहिन्छ भन्ने त्यो भुलभुलैमा पऱ्यौँ। त्यसले गर्दा 7 सालमा एउटाको भुलभुल उसको अनावश्यक सहयोग लिन देशै झन्डै सिद्धिएको थियो। राजा महेन्द्र नभएको भए त्यस बेला नै विधानसभाको चुनाव गराएर 9-10 सालतिरै नेपाल चाहिँ अहिलेको सिक्किम जस्तो भइसक्ने स्थिति हुन्थ्यो, नभए पनि अहिलेको भुटान जस्तो भइसक्ने स्थिति हुन्थ्यो। अब त्यो बाटो चाहिँ हाम्रो बाटो चाहिँ मात्रा मात्रामा अधिकतम परिवर्तन गर्दै अनुकूल स्थितिमा आमूल परिवर्तन गर्ने कदम चाल्ने हाम्रो परिवेश रहेछ। यो कुरा हाम्रो अग्रजहरूले पनि विभिन्न कारणवश बुझ्नु भएन।
तपाईँ एउटा क्रान्तिकारी कम्युनिस्ट नेता, अहिले अब राजदरबार या राजा अनि हाम्रो सांस्कृतिक पक्षप्रति अलिक नरम हुन थाल्नु भएको आजकल।
त्यसो होइन, होइन, त्यसो होइन। हाम्रो मार्क्सवादले नै के भनेको भने हाम्रो क्रान्ति, हाम्रो परिवर्तनको अहिले दुईटा चरित्र छ। एउटा बाह्य शक्तिहरूको विभेद, असमानता, शोषण, उत्पीडन, उनीहरूको नियन्त्रण, उनीहरूको हस्तक्षेपबाट देशलाई मुक्त गर्नु हाम्रो एउटा काम हो। यो हाम्रो राष्ट्रिय पक्ष हो। हाम्रो परिवर्तनको, हाम्रो क्रान्तिको राष्ट्रिय पक्ष भनेको बाह्य शक्तिको प्रभाव, हस्तक्षेप, नियन्त्रणबाट देशलाई मुक्त गर्ने एउटा भनौँ। यो त 46 सालपछि झन् बढेर गएको छ बाह्य शक्तिहरू।
मैले एमाले र केपी ओलीको भूमिकाबारे यहाँलाई सोधेँ, खुल्न चाहनु भएन नि त्यसमा।
होइन, म आउँदै थिएँ, अनि ठिक छ, म आउँदैछु, म तपाईँले सोधिहाल्नु हो, त्यस कारण त्यो अलिकति पर्दा लागेको मध्ये म त्यसमा आउँछु। एउटा त्यो हो भने एउटा हाम्रो राष्ट्रियतालाई सबल बनाउने अथवा यो औपचारिक स्वतन्त्रतालाई रियल स्वतन्त्रतामा परिणत गर्ने हाम्रो क्रान्तिको एउटा पक्ष हो। दोस्रो पक्ष त्यस बेला सामन्तवादको अनि दलाल पुँजीवादको, बाह्य विदेशी पुँजीको थियो। अहिले विशेष गरिकन सामन्तवादी शक्ति पहिलेको तुलनामा कमजोर भए पनि देशमा दलाल पुँजीवादी, आफन्त पुँजीवादी होइन र अनियन्त्रित सीमाहीन भनौँ यो फाइनेन्सियलका वित्तीय पुँजीको प्रभाव बढेको छ। यी कुराको विरुद्धमा सङ्घर्ष गर्नु र देशमा जनतालाई अधिकार सम्पन्न बनाउनु अहिलेको उद्देश्य हो। र यस हिसाबले हेर्ने हो भने अहिले मैले अहिले 46 सालको कुरा गर्दै थियौँ, यस कोणलाई हेर्नु छ भने 46 सालपछि त हाम्रो मुलुकमा त झन् बाह्य हस्तक्षेप बढेको छ। वास्तवमा भन्ने हो भने 46 सालपछि दलकै नेतृत्वमा 46 साल अघिभन्दा पछि के के नराम्रो भयो। हामीले देशको हित गर्ने कुरो पिस जुन प्रपोजललाई 46 सालमा खारेज गऱ्यौँ। हामीले भनौँ महाकाली जस्तो असमान सन्धि जो पानी बिजुलीको बाटोमा असमान छ, राष्ट्रियताको सवालमा राष्ट्रघाती छ, उसले त्यसले काली नदीको सिमाना नै नतोकिकन त्यसलाई अधिकांश ठाउँमा मात्रै सीमा नदी भनौँ मुहान तोकेन। त्यसले गर्दा 76 सालमा भारतले 400 वर्ग किलोमिटर पश्चिमी कालापानी क्षेत्र कब्जा गर्न सक्यो। त्यो काम हामीले गऱ्यौँ।
मैले अघि यहाँलाई जोडेको प्रश्न जोडेँ है त, जस्तो पुष्पकमल दाहाल प्रचण्डको यहाँले व्याख्या गरिसक्नु भएको छ होइन, उहाँको स्थितिको विषयमा। अब एमाले र केपी ओलीको अहिलेको भूमिका चाहिँ यहाँलाई कस्तो लाग्छ?
अनि अघि तपाईँले भनेकै भन्नु, यी सबै अहिले अब यी पुराना भन्न यो संसदले नै सबै थोक हुन्छ भन्नेहरू संसदवादी हुन्छन्। अब एमाले मदन भण्डारीले जब ल्याएपछि त्यो संसदवादी भयो, प्रचण्डले 21औं शताब्दीको जनवाद ल्याएपछि त्यो संसदवादी भयो होइन। काङ्ग्रेस त संसदवादी नै हो जन्मजात, राप्रपाको पनि त्यही नै बाटो हो होइन।
अरू मधेस बेस्ड अरू कति क्षेत्रीय पार्टी ती सबै संसदवादी छन्। यी संसदवादी दलहरू सबै मात्रामा फरक होला। हामीले 7 साललाई त्यसको दुई चरित्रलाई बुझेनौँ, डेमोक्रेसी मात्रै देख्यौँ र त्यसलाई सही ढङ्गले लागू गर्न सकेन, विकृत बनायौँ। हस्तक्षेप र बाह्य प्रभावलाई देखेनौँ। 46 सालमा पनि हामीले हस्तक्षेप र बाह्य प्रभाव देखेनौँ, डेमोक्रेसीलाई देख्यौँ, विकृत बनायौँ। 63 सालमा पनि लोकतन्त्र गणतन्त्र देख्यौँ, हस्तक्षेप देखेनौँ, होइन? र हामीले लोकतन्त्र गणतन्त्रलाई पनि विकृत बनायौँ, होइन? त्यस कारण यस्तो किसिमको जुन एउटा गलत कुरा छ, यी यस्ता यो हुँदै हुँदै हामी चाहिँ 7 सालमा आएको हस्तक्षेप, 46 सालमा आएको हस्तक्षेप, 63 सालमा आएको हस्तक्षेप, अनि त्योभन्दा बाहिर गएर बाह्य शक्तिले गरेका हस्तक्षेपहरूलाई खाँदा खाँदा खाँदै पचाउँदै हामी आफै लम्बसारवादी भयौँ। हाम्रो राष्ट्रिय मुद्दा होइन, मैले भन्दैछु, हामी सबै यी संसदवादी दलहरू चाहिँ लम्पसारवादी भएका छन्।
अब यो अहिले नयाँ राजनीतिक दलहरूले केही गर्छ?
मात्रामा फरक छ। प्रचण्डमा कोपट्टि निकट हुने कति मात्रामा गर्ने, केपी ओलीमा कोपट्टि गर्ने कति मात्रामा हुने, काङ्ग्रेसमा कोपट्टि लम्पसार गर्ने कति हुने, मात्रामा जरुर फरक छ, तर सबै संसदवादी दलहरू लम्पसारवादी छन्। यसो भन्नाले तपाईँले सोधेको व्यक्ति पनि त्यही भित्र पर्छन्। उनी छिर्केमिर्के छन्, कहिले आफूलाई आवश्यक पर्दा राष्ट्रको पनि कुरा गरिहाल्छन्, आफूलाई फाइदा हुँदा विदेशीको दलाली गर्ने काम पनि गरिहाल्छन्। तिनी छिर्केमिर्के खाएका छन् तिनको। त्यही कारण सबै संसदवादी दलहरू भिन्न भिन्न मात्रामा लम्बसारवादी छ, विदेशमुखी छ, यो कुरा बुझ्नुहोस्। र अब जुन नयाँ आउनु यिनीहरू पनि तिनीहरूकै चट्टेपट्टे हुन्। जस्तो भने रासोपाको कुरा गर्नुहोस्, यिनीहरू त चाँडै नै यिनीहरूसँग केही सिद्धान्त छैन। पार्टी बनेपछि भर्खरै उनीहरूले एउटा कमिटी बनाएर सिद्धान्त तय गर्न खोज्यो, के बनायो मलाई त थाहा छैन। यिनीहरूले सबै यिनै पुराना संसदवादी दललाई गुरु थापेर काम गरिरहेका छन्, यिनीहरूकै सल्लाहमा काम गरिरहेका छन्। अब यिनै दलहरूले यिनीहरूलाई नचाहिरहेका छन्, खेलाइरहेका छन्। त यिनीहरू धेरै चाँडै नै यिनीहरू नयाँ ढङ्गले आउँछन् कि भनेको यिनीहरू पुरानै पार्टीका अनुचर भए, यिनीहरूको पनि कुनै सम्भावना छैन, त्यसको पनि छैन।
कुनै आशा भएन अब
र तपाईँले अब केही केही क्षेत्रीय कुराहरू उठाउने, अब यो के अरे जनमत पार्टी अथवा उताको के अरे पश्चिमको नागरिक विमुक्ति पार्टी होइन, उन्मुक्ति पार्टी, यिनीहरूमा के के ल्याए पनि यिनीहरू यही पोलिटिक्सको मूल धार चाहिँ यही संसदवादी दलहरूकै छन्।
उन्मुक्ति पार्टी।
उनीहरूबाट केही मात्रात्मक ढङ्गमा एका दुक्का केही फरक कुराहरू त होलान्, तर के भने मुख्य ड्राइभ, मुख्य डेमोक्रेसीको सारतत्त्वमा जुन विकृति आएको छ त्यो सचिनेवाला छैन। जस्तो मैले भने डेमोक्रेसी प्याट्रियोटिक देशभक्तिविहीन भएको छ, समावेशीविहीन भएको छ, कानुन सानुन जेसुकै बने पनि यो चाहिँ त्यसले भ्यालुले मूल्यविहीन भएको छ होइन। त यसमा कुनै परिवर्तन ल्याउने म देख्दिनँ, सम्भावना म देख्दिनँ।
अब अहिले जस्तो पछिल्लो समय नि बालेनको निकै चर्चा छ होइन, जस्तो अहिले महानगरको मेयर छन् उनी, तर पनि भोलि अब राष्ट्रिय राजनीतिका रूपमा चाहिँ एउटा आशागत ढङ्गले हेर्न थालिएको पनि छ कतिपय अवस्थामा। के भन्नुहुन्छ उहाँको विषयमा?
हेर्नुहोस्, उनी व्यक्ति हुन्, व्यक्ति भएर आएर जुन ढङ्गले काम गर्दैछन् यसले एउटा डेन्जरस, एउटा खतरनाक प्रवृत्ति देखाउँछ। जस्तो उनले जति कतिपय कामहरू गर्दा पनि होइन, हामी देउतालाई विश्वास गर्ने, राक्षसलाई विश्वास गर्ने छन्। देउताले त कसैसँग नसोधी पनि राम्रो काम गर्छ भन्छन्, राक्षसले कसैसँग नसोधी पनि राम्रो काम गर्छ भन्छन् होइन। राजाले पनि कति राम्रो काम गर्न पनि सक्छ, कसैसँग नसोधिकन पनि गर्ला। त यिनले नसोधिकन कोहीसँग without any consultation with others होइन, अथवा सरकारवाला टिमसँग होइन, कुनै राय सल्लाह बेगर यिनले जुन काम गरिरहेका छन् र जुन काममा जे गरे त्यसमा जुन ढङ्गले यिनी वज्र ठिल्ग भएर लागेका छन् त्यसले हेर्ने हो भने यिनीहरूले भोलि पार्टी बनाएर यिनले नै बहुमत ल्यायो भने हामी ठुलो भयानक तानाशाहको अगाडि जान्छौँ। अहिले यिनले आफ्नो नगरपालिकाको वडाहरूमा पनि जम्मै कुरा नमिल्ला, पार्टीका छन् उनीहरूको कुरा नमिल्ला, तर पनि जस्तो जनसरकारको जस्तै यसको भनौँ न, अब यो नयाँ सडकमा अहिले हेर्दा नयाँ सडकमा अब गाडी हिँड्ने बाटो सानो भए पनि यो फुटपाथ लेन चाहिँ ठुलो बनाउनु मलाई पनि ठिकै होला जस्तो लाग्छ, किनभने त्यो ठुल्ठुला गाडी कुदाउने ठाउँ त त्यो होइन होइन। अब आवश्यक पर्ने सानसाना कारसारहरू गएर जाने एउटा कुरा, अब त्यो विषयमा पनि सल्लाह गरेर गएको भए अनि त्यहाँको मान्छे। अब दोस्रो कुरो अहिले त्यहाँ उनीहरूले चाहिँ त्यसलाई नो पार्किङ जोन बनाएका छन्, त्यसमा त मान्छे विरोधमै उठेका छन्। त्यसमा अब अघिल्लो कुरा ठिकै भए पनि उनको तरिका बेठिक भयो। पछिल्लो कुरामा त मैले देखिरहेको छु मान्छेहरूले विरोधमा उठिरहेका छन्, उनीहरूले दुइटै विषयलाई उठाएका छन्। अब यो नो पार्किङ जोन यहाँ हुनै सक्दैन भन्छन्। अरे राम्रै काम गर्दा पनि you must have participation of the people, उपभोक्ताको पार्टिसिपेसन त चाहियो नि। त यस्तो मान्यता बोक्ने मान्छे भोलि ठुलो मान्छे भयो भने हामीले ठुलो ठुलो निरङ्कुशताको शिकार बन्नुपर्छ।
अब हामी अन्त्यमा छौँ। जस्तो अहिले पछिल्लो समय के चर्चा छ भने वामपन्थीहरू एक हुने चर्चा चल्दै गर्दाखेरि अब एमालेको नेतृत्वमा चाहिँ विद्या भण्डारी आउने, पूर्व राष्ट्रपति विद्या भण्डारी, अनि उहाँको नेतृत्वमा चाहिँ सबै एक ठाउँमा आउने, सबै वामपन्थीहरू एक ठाउँमा आउने त्यो वातावरण बन्दैछ भनेर चर्चा पनि छ।
भण्डारी।
तपाईँसम्म यो कुरा आएको छ कि छैन? यो के टिप्पणी छ यो?
अनि मैले चर्चा सुनेको त मैले पनि छु, तपाईँले पनि सुनाउनु भयो, त्यस्तै सुनेको छु मैले पनि। तर के भने पहिलो कुरा त के भने यी सबै टेक्निकल कुरा हुन्, त्यसले पनि doesn't work any at all. हाम्रो कम्युनिस्ट आन्दोलनलाई एकीकरण, म पनि एकीकरणको पक्षमा छु, म निरन्तर मार्क्सवादी विद्यार्थी हुँ, म मार्क्सवादमै छु। एमाले मलाई कारवाही गरेर अन्यायपूर्वक बेइज्जतीपूर्वक हटाए पनि अब उनीहरूले अहिलेसम्म मैले लिएको नीति सही हुँदा पनि अस्तिको यो 75औँ हिरक जयन्तीमा त्यो केपी ओलीले त्यसमा सीपी मैनालीलाई कारवाही गरेर हटाएको थियो, महासचिवबाट लेखेको छ भने त यी त बेसरम लज्जाहीन मान्छेहरू हुन्। मेरै नीतिलाई पछि उनीहरूले पहिले विरोध गरे, कारवाही गरे। 46 सालमा कार्तिकमा मैले नि प्रस्ताव गरेकोलाई लिएर त्यो निर्णय गर्यो, त्यो सफल पनि भयो। मैले त्यस बेला पनि भने ठिक छ मदन, तपाईँ महासचिव हुनुभयो 46 साल भदौदेखि, तपाईँलाई नि म सहयोग गर्छु, तर म माथि लागेको कालो टोपी हटाउनुहोस्। 39 सालमा मैले जे बनाएको थिएँ त्यही कुरा अहिले पास भएको छौँ, अहिले हामी सबै एकमत छौँ भने त्यस बेला तपाईँहरू गलत हुनुहुन्थ्यो, त्यसलाई सच्याउनुहोस्। उनी बरु अनि उनी चाँडै बरु मरे, तर गल्ती सच्याउन तयार भए। यो कुरा मैले 47 सालको मङ्सिरदेखि उठाएको, 46 सालको मङ्सिरदेखि उठाएको। अब उनी 50 सालमा गए, उनले त्यो कुरा गरेन, कुनै सच्याएन। भनेपछि मैले भन्नु खोजेको के भने यो आन्दोलनमा रहेका गल्ती कमजोरीहरू छ। 6 सालदेखिको आन्दोलनमा मैले अघि मोटा मोटा कुराहरू त गरेँ, ती हाम्रा दृष्टिकोण हुन्, सबैले हाम्रै दृष्टिकोण मान्नुपर्छ भन्ने पनि छैन, तर बहस त गरौँ न बाबा, होइन? हामी कम्युनिस्ट आन्दोलनको हाम्रो परिवेश के हो, क्यारेक्टरिस्टिक के हुन्, हाम्रो बाटो के हो, हामीले बाटो बिराएका छौँ भन्छौँ, बाटो बिराउँदा हामीले बाह्य शक्तिको सहयोग लिने कुरा सिक्यौँ, हामीले पुरानो सत्ता ढल्ने देख्यौँ, ढल्छ भन्ने लाग्ने बित्तिकै जनगणतन्त्रको नारा उठाइहाल्यौँ, हामीले विश्व देश विदेशको परिस्थिति नबुझिकन हामीले कार्यनीति तोक्यौँ। यी गल्ती कमजोरी भए। 7 साल 46 साल 63 सालको परिवर्तनको, यहाँसम्म कि 17 सालको परिवर्तनको पनि दुई पक्ष छन् देखिएर, तिनीहरूको विश्लेषण नगरिकन हामी चाहिँ निषेधमुखी ढङ्गले गयौँ, यो हाम्रो गलत कुरा भयो। त यस्ता कुराहरू लगायत अरू धेरै कुराहरू छन्, यी कुरामा समीक्षा नगरिकन हामीले हिजो गरेका गल्ती कमजोरीहरूलाई नसच्याइकन अहिले जुन कुनै पनि टेक्निकल ढङ्गले अब विद्याजीलाई त्यहाँ अध्यक्ष बनाएर ल्याएर उतो बनाउने कुरा पनि त्यो चाहिँ यही गलत कुराहरूमध्ये कुन गलत कुरालाई स्थापित गर्न त्यो खोजिँदैछ। पहिलो कुरा त त्यस्तो हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर मैले अन्तर्दृष्टिले भने हो भने अब विद्याजीलाई एमालेमा अध्यक्षको रूपमा ल्याउने कुरा नै महाभारत छ। किनभने केपी ओलीले कसरी देखेको म बुझ्छु भने विद्याजी सोझो हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, उहाँलाई मान सम्मान पाएपछि उहाँले दाहिने देब्रे हेर्नुहुन्न। अब यो सबै चाहिँ यो प्रचण्ड, माधव र विदेशी शक्तिको खेल हो, उनलाई ल्याएर अनि यो पार्टी चाहिँ प्रचण्डको कब्जामा लैजाने विधि हो। अब माधव त प्रचण्डकै सहयोगी भइहाले होइन, उतापट्टि लैजाने विधि हो भन्ने कुरो केपीले बुझेको जस्तो म देख्छु, उनका अभिव्यक्तिहरू हेर्दा मैले त्यो देख्छु। यो देखि प्रचण्ड केपीले आफू त्यहाँ रहँदा रहँदै अब आफू हटेर विद्यालाई अध्यक्ष बनाएर एमाले चाहिँ प्रचण्डको कब्जामा जान दिँदा, एमालेको कब्जा, माओवादीको कब्जा भनेको विदेशीहरूको कब्जामा भन्नु खोजेको, एमाले कम्प्लिटली विदेशीको कब्जामा छैन, त्यो छिर्केमिर्के छ। अब त्यहाँ अझै सुधारको गुन्जाइस छ। त प्रचण्ड त नेतृत्व नै विदेशमुखी छ। मैले गनाइदिनु भने 10वटा काम प्रचण्डले कहाँ कहाँ विदेशमुखी काम गर्यो भनेर अहिले नै म भन्न सक्छु। उनीहरू विदेशीको निम्ति काम गर्ने मान्छेहरू हुन्। त्यहाँका मान्छेहरू 10 काम चाहिँ एक काम चिनको निम्ति हित हुने गरे भने त्यसैको आडमा उनीहरूले 20 काम चाहिँ इन्डियाको हित हुने काम गर्छ, जो इन्डियाले हामीलाई पेलिरहेको छ।
यसका पनि उदाहरण दिन सक्छु। त्यसका एक नम्बर नेता उनी, दुई नम्बर नेताले पनि त्यस्तै गरिरहेको म देखिरहेको छु। त्यही कारण यो चाहिँ के भने मैले देख्दा अब विद्याजीको जेन्टलम्यानसिप भनौँ, भला मानसिकता, उहाँको सोझोपन, उहाँको इमान्दारितालाई दुरुपयोग गरेर यो चाहिँ एमाले माओवादी केन्द्रले अथवा प्रचण्डले एमाले कब्जा गर्न खोजेको भन्ने ढङ्गले एमाले भित्रको एउटा ठुलो सेक्सनले बुझ्छ, यस ढङ्गले बुझिरहेको म पाउँछु। अब त्यो होइन पनि म भन्न सक्दिनँ, किनभने माधव नेपाल पनि प्रचण्डकै साथी हुन्। अब प्रचण्डले हिजो हार्डवेयरको काम गरे विदेशीको निम्ति, बन्दुक पड्काए। माधव नेपालले सफ्टवेयरको काम गरे, बन्दुक पड्काएर एक ठाउँमा गएपछि उनलाई फेरि ल्याउने काम गरे उनले, होइन? त्यो एउटै सेन्टरबाट परिचालित भए, उनलाई हार्डवेयरमा उनलाई पठाइदिए। अब त्यस बेलासम्म उनीहरूलाई एक्लै फर्काउन नसक्ने गरिकन इन्डियाले उनीहरूलाई आतङ्ककारी भनिदियो। किन इन्डियाको सहयोग गरेर आयो भने यहाँ उनीहरू नल एन्ड भोइड हुन्छ, अवैधानिकै हुन्छ, भारतले स्वीकृति त दिनै पर्ने हुन्छ। त्यही कारण उनीहरूलाई चाहिँ पहिले नै त्यसरी आफू खुसी आउन नसक्ने बनाए। अनि पछि उनीहरूलाई आफ्नो अनुकूल बनाएर ल्याउनको लागि प्रचण्ड माधवजी खटिए, आतङ्कवादी भए पनि भारतका सहर सहरमा डुलेर उनले भेटे,
ओली चाहिँ अलिकति राष्ट्रवादी हुन् भन्न खोज्नुभयो।
होइन? ओली चाहिँ मैले भने छिर्केमिर्के हो। उनीहरूको चाहिँ के छ भने कहिले देशकै कुरा पनि गरिहाल्छन्, कहिले विदेशकै पनि कुरा गरिहाल्छन्, उत्तिकै जोसको साथ, उत्तिकै उत्साहको साथ। त्यस कारण उनी छिर्केमिर्के राष्ट्रवादी भने टोटली। त्यसले गर्दा त्यहाँ केही मान्छेहरू छन्, उनले आफू बाहेक छिर्केमिर्के बाहेक त्यहाँ शुद्ध राष्ट्रवादी कसैलाई उनले टिक्न दिँदैन, यो पनि बुझ्नुहोस्। अब त्यसै कारण उनले अहिले 75 वर्षपछि पनि होइन, अब 39 सालमा मलाई यिनीहरूले अन्यायपूर्वक कारवाही गरेर हटाए। मलाई चाहिँ मैले पार्टी स्वतन्त्रताको कार्यनीति लिएँ, मेरो कार्यनीति 46 सालमा पास भएपछि पनि उनीहरूले त्यसलाई त्यस बेला मदन भण्डारीकै माधव नेपालले अस्ति भर्खरै एउटा इन्टरभ्यूमा भनेको मैले सुनेँ, त्यस बेला चाहिँ सीपी मैनालीलाई कारवाही गरेर हटाइयो, हटाउनु हुने थिएन, मैले त नहटाउँ भनेको मदन भण्डारी मान्नु भएन भने। त्यस बेला एउटा निश्चित ठाउँबाट परिचालित मान्छेहरूले म माथि कारवाही गरे। कारवाही गर्नु पनि कुनै ताल तुक केही पनि थिएन। त्यो बेला केपी त जेलमै थियो, त उनले आएर पनि अहिले पनि त्यो कारवाहीले जब कि मेरो कार्यनीतिको आधारमा ठिक छ, मैले त्यहाँ मैले त महासचिवबाट राजीनामा दिइसकेको थिएँ, मेरो कार्यनीति असफल भएपछि मैले अल्पमतमा परेपछि मैले त महासचिवको एजेन्डा आउने बित्तिकै मैले तात्कालिक कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर दिएको थिएँ। नैतिकताको अनि पछि मैले बुझेँ कि नैतिकताको आधारमा भन्ने बित्तिकै मदन भण्डारीलाई अब यो त सिपीको कुरा भोलि आयो भने हामीले हट्नुपर्छ भन्ने अर्थ लगाएर मदन भण्डारीले मलाई चाहिँ कारवाही गराउने ठाउँमा पुर्याएछन्, होइन? अब माधव नेपालले त्यो कुरा भन्दैछन्, अहिले त्यहाँ भएका कसैले पनि बोल्दैन। जति मैले तपाईँलाई भनौँ कि त्यस बेला 39 सालको कार्तिकमा भएको बैठकमा जब त्यसमा आएपछि मैले राजीनामा दिएपछि मदन भण्डारीले भने हामी अलगै कुरा गर्छौँ, तपाईँ बाहेक हामी कुरा गर्न चाहन्छौँ भने। मैले हुन्छ भनेर भन्नुहुने थिएन, मैले गलत कुरो मैले हुन्छ भने किन भन्नु भने त्योभन्दा अगाडि 3 महिना अगाडि नै मैले माधवलाई, जीवराज आशिषलाई, त्यसपछि पिबिएम अमृत बोरालाई एउटा सेल्टरमा बोलाएर, मुकेश चालिसेको घरमा बोलाएर म त्यहाँ एक दिन 2-4 दिन बसेको बेला बोलाएर 6 घन्टा कुरा गरेर मेरो कार्यनीतिमा तपाईँहरूले साथ दिनुभयो भने म बहुमतमै हुन्छु, म महासचिवै रहन्छु, तपाईँले चाहिन्छ। अथवा तपाईँहरूको कार्यनीतिमा मलाई कन्भिन्स गराउनु भयो भने म पनि बहुमतमै हुन्छु, तपाईँले चाहिन्छ महासचिवै हुन्छु, म काम गर्छु त्यो। तर मैले पनि तपाईँहरूलाई कन्भिन्स गर्न सकिनँ, तपाईँले पनि गर्न सक्नु भएन, म अल्पमतमा पर्छु, मैले त्यसबाट राजीनामा दिनै पर्छ, किनभने मैले अल्पमतमा परेर मैले महासचिव काम चलाउन सक्दिनँ, त्यो नैतिक पनि होइन, होइन? पुष्पलालले पनि नीति अनुसारको नेतृत्व भन्नुहुन्छ, त्यो नैतिक पनि होइन। त्यस्तो बेलामा यदि तपाईँहरू हुनुहुन्छ 4 जना, हामी पिबिएम छौँ, अब तपाईँहरूलाई भोलि मेरो कार्यनीतिमा पनि आउन सकिँदैन, उसकोमा पनि ल्याउन सकिँदैन भन्ने लाग्छ भने तपाईँहरू अहिले नै सिसिएमसँग कुरा गरेर कसलाई तपाईँले महासचिव छान्नुहुन्छ छान्नुहोस्, म तपाईँलाई अधिकार दिन्छु। मैले त्यस बेलै भनिसकेको भए 2-3 महिना अगाडि नै, किनभने बैठकमा नै मैले राजीनामा भन्दा कहाँ छलफल गर्ने के गर्ने भन्ने कुरा उठ्छ भनेर मैले त्यसरी कुरा त्यति उदार थिएँ मैले त्यति भनेँ। पछि म अल्पमतमा परेँ, के ल्याएको उनीहरूको कारण के लियो भने वामदेवले एउटा कार्यक्रम ल्याएका थिए, अन्तरिम जनवादी सरकारको कार्यक्रम भनेर। तत्काल बुर्जुवा गणतन्त्रको कार्यनीति, जनगणतन्त्र अहिले आउन सक्दैन, लोकतान्त्रिक गणतन्त्र अहिलेको भाषामा, त्यस बेला हामी त्यसलाई बुर्जुवा गणतन्त्र भन्थ्यौँ अथवा भारतको जस्तो गणतन्त्र भन्थेँ। मैले बुर्जुवा गणतन्त्र भनेर भारतको जस्तो गणतन्त्र भनेको, त्यो भारतको जस्तो गणतन्त्रको कार्यक्रम ल्याएका थिए, त्यसमा बहुमत जुटो। अब मैले निर्दल हटाएर बहुदल ल्याउने कुरामा म अल्पमतमा परेँ। त्यस बेला दुईवटा शख्स थिए, हिन्दी कुरा हो, अङ्ग्रेजीमा पर्सनालिटी, नेपालीमा व्यक्तित्व, एउटा मदन भण्डारी, एउटा माधव नेपाल, जसको कुनै कार्यनीति थिएन। न मदन र माधवले वामदेवलाई सपोर्ट गरे, न उनीहरूले मलाई सपोर्ट गरे, न उनीहरूले कुनै भाइबल कुनै कार्यनीति लिए। यी दुईटा व्यक्तिहरू एकजना 14 वर्ष महासचिव भए कार्यनीतिविहीन, जसले चाहिँ भन्नुहोस् न, जसले चाहिँ 39 सालदेखि 46 सालको कार्तिकसम्म, 39 सालदेखि 46 सालको कार्तिक भने 7 वर्ष भनौँ, 7 वर्षसम्म पार्टीलाई कार्यनीतिविहीन बनाए। त्यसमध्ये एकजना 14 वर्ष महासचिव भए, अर्कोलाई उनीहरूले मिलेर लेनिन बनाए, जसले चाहिँ युरो कम्युनिजम नेपालमा थोपरे, एउटा विसर्जनवाद जसले थपेर, जसले चाहिँ पुँजीवादी सिद्धान्त नेकपा एमालेमाथि थपेर नेकपा एमालेलाई जसलाई कम्युनिस्ट पार्टीको रूपमा मैले मेरो नेतृत्वमा त्यसको निर्माण सुरु भएको थियो, त्यसलाई उनले एउटा पुँजीवादी सिद्धान्तको आधारमा मालेलाई अगाडि बढाउने कार्यनीतिले भनेपछि
हस्, हाम्रो समय पनि सकिएको छ। यहाँलाई धेरै धन्यवाद।
त्यस्तै भएको हुनाले अब यो कुराको समीक्षा नगरिकन समीक्षा भयो भने कम्युनिस्टहरूको एकता हुन्छ। अहिले टेक्निकल्ली विद्याजीलाई ल्याउने कुरा नै त्यो असम्भव देख्छु, किनभने एउटा ठुलो सेक्सनले विद्याजीलाई ल्याउने चाहिँ कसैको इन्ट्रेस्ट छ र त्यो चाहिँ एमालेलाई कसैले कब्जा गर्न खोजेको भन्ने कुरासँग त्यो जोडिएको हुनाले सायद केपीको पक्षले त्यो कुरालाई सफल हुन दिँदैन, मलाई त्यस्तो लाग्छ। त्यसो कुरो यदि त्यस्तो भइ नै हाल्यो भने पनि त्यो पार्टी मार्क्सवादी लेनिनवादी पार्टी होइन, त्यो विदेश परराष्ट्र पार्टी हुन्छ।
हस्, यहाँलाई धन्यवाद।